हामी अहिले मुकुन्द सेन दरबार जाने बाटो यो चुवाडीबाट अगाडि बढिरहेका छौँ। यो हामी अहिले जङ्गलमा आइपुग्यौँ। यहाँको एकदमै रमणीय स्थल हो यो। हामी चुवाडीतर्फबाट गएर अनि हामी आउँदाखेरि आलेको बाटो झर्नेछौँ। र अगाडि अगाडि हुनुहुन्छ गुरु अङ्कल। जङ्गल साह्रै सुनसान छ। हामी अहिले अगाडि बढ्दैछौँ मुकुन्द सेन राजाको दरबारमा। त्यसको बारेमा केही विवरण हामी तपाईँहरूलाई अहिले मेरो अङ्कलहरूबाट उपलब्ध गराउनेछौँ। पछाडि पछाडि हाम्रो मित्रहरू आउँदै हुनुहुन्छ।
हजुर हजुर, कता हुनुहुन्छ?
ट्याङ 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 ट्याङ। रमिला काकाले चाहिँ लौरो बनाएर सहयोग गर्नुभएको छ। यहाँ है रमिला काका। ल काका भाइ, धन्यवाद। ल ल ल,
बेलुका टिभी हेर है काका, टिभीमा आइहाल्छ।
हजुर,
बेलुका टिभीमा आइहाल्छ।
लिएर हिँड्नु न दुईटा। हेलो हाई अङ्कलहरू पुरै लौरो बोकेर हिँडिरहनु भएको छ। म चाहिँ अब लौरो बोके छैन अहिलेसम्म, जे भए पनि 32-33 हो, बुढाहरू 40 नाघ्यो, 40-45 नाघ्यो छन्। त्यही भएर हेरौँ हाम्रो ट्र्याकिङ सुरु भएको छ। गुरु अङ्कलले त दुईवटा दुईवटा लौरो बोक्नु भयो, एउटाले नधानेर। अब हामी तपाईँहरूलाई मुकुन्द सेन राजाको दरबारतिरको बाटो गाह्रो साह्रो कस्तो छ देखाउनेछौँ र दरबार अहिलेको कन्डिसनमा कस्तो छ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। यो हाम्रो गैँडाकोट नगरपालिका वडा नम्बर 11 मा अवस्थित छ। लगभग 500 वर्ष अगाडि मुकुन्द सेन राजा आएर त्यहाँ दरबार बनाएर त्यहाँ बसेको केही किंवदन्ती अनुसार केही भग्नावशेषहरू त्यहाँ छ। हामी त्यो हजुरहरू सबैलाई देखाउँदैछौँ।
हेलो, कति माल रहन्छ? धेरै रहन्न नि त, 50-80 बोरा त्यहीँ जान्छ, धेरै रहन्न होला। कति? चापाकहाँबाट कहाँ 50 बोरा झार के 50। अनि सुन न, त्यो रह्यो भने माथि त्यो सुन न, 50 बोरा नभए उस कहाँ लैदिनु पर्ला ल, फलफुल चोक झारेर।
कुन त्यो? त्यो थाकल। थाकल, थाकल।
हाम्रो जङ्गलको औषधि हो यो
थाकल।
थाक्कल।
छोक्राको सानो है।
हेलो,
यो अहिले काँचो छ, पाकेको छैन,
त्यो
पाकेको छैन, काँचै छ।
पाकेपछि एकदमै मिठो हुन्छ।
50 बोरा
जङ्गली फल।
1900 पर्छ है।
उहाँ हुनुहुन्छ बुद्धि दाइ हाम्रो।
अँ
साउजी आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै।
त्यहाँ फोन दिन्छ केटाहरूलाई।
के छ अङ्कल,
एकदम ठिक छ।
ठिक छ है? ल,
जङ्गली वातावरण हेर्दा रमाइलो लाग्छ।
बाटो बिर्सेर उल्टो बाटो हिँडाइदिरहन्, म्याप हेरौँ भने छैन।
नमस्ते। गाडी आउँदैछ, 10 बोरा पाउनुहुन्छ,
यहाँबाट हेर्नु न, त्यो पानी ट्याङ्की सानो।
यो हाम्रो गैँडाकोट 11 को भेडाबारी सामुदायिक वनमा अवस्थित मुकुन्दसेन राजाको दरबार जाने बाटोमा हामी अङ्कलहरू थाकेर बस्नुभएछ।
1900 पर्छ है।
यहाँबाट
अवलोकन क्रममा भन्दा अवलोकन भने
हाम्रो गाउँ पनि देखिन्छ। मयुर पनि कराइरहेको छ। अत्यन्तै रमणीय स्थल हो यो हाम्रो। सुनसान र घना जङ्गलको बिचमा छौँ हामी यति बेला। प्राकृतिक सौन्दर्यहरूलाई निहाल्दै हुनुहुन्छ हाम्रो अङ्कलहरूले। ल जाउँ,
बाट चाहिँ
3 गतेसम्म फेरि थप्ने भने
होइन भन्नु, मैले यसो बुझेअनुसार, कुरा सुनेअनुसार 25 गतेबाट चाहिँ नेपालको बजार खोल्ने
थप्छ। राजनीतिक विश्लेषण हुँदैछ यहाँ।
है, अनि इन्डियाको नाका पुरै बन्द गर्ने, बाह्य उडान बन्द गर्ने, आवजात पुरै बन्द गर्ने। त्यो नेपाली बजार छ नि,
त्यसलाई युज गर्दैन नि, हेर्नु त।
नारायण चारजना
कहाँबाट गर्छ नि त नि, कहाँबाट लाइन चिज लिएर आएछ।
98 450
कति घन्टा भयो?
हामी 8 बजे 8:30 बजे
8:30 बजी हिँडेको है,
आधी घन्टा चढियो।
आधी घन्टा चढियो जम्मा।
के छ भने त्यो अहिले खोला भयो आधी घन्टा।
किलोमिटरमा नाप्दा कति समय लाग्यो है? त्यो अस्ति खनेको बाटो यही हो,
लम्बाइ भनेको थियो त।
कहाँ अङ्कल अझै यहाँबाट
होइन पुरै।
त्यो आउँदा छैन हजुर, कसो गरौँ,
यति छिटो पुगिन्छ? ए
एक गाडी माल आउँछ हप्तामा, सबैलाई दिनु पऱ्यो।
आले अब ऊ त्यहाँ हेर्दाखेरि त क्षितिज देखियो।
के देखियो अङ्कल?
क्षितिज के क्षितिज, के हो ए उहाँ माथि डाँडो, ऊ यहीँबाट के यो त डाँडा पारीको उता आकाश देखियो क्या,
ए भनेपछि अब हाम्रो गन्तव्य भनेको त्यही डाँडो हो।
होइन नजिकै नजिकै आइपुगे जस्तो छ। अब
ए
के भन्नु यसरी जाँदा यहाँ नजिक हो, यसरी हो नि त हामी जाने त, यो त जाँदाखेरि धेरै जानुपर्छ नि।
कति छ कति अझै तपाईँको 40 मिनट त हिँड्नुपर्छ।
होइन उ त्यो अगाडिबाट कि
यो भेडाबारी जाने बाटो हो के।
बुद्धि दाइ उहाँ माथि पुगिसक्नु भयो। बाटोभरि थाक्कल फुलिरहेछ। हामी हिँडिरहेछौँ। बाटो एकदम डेन्जर छ, पातहरू सुकेर लरर चिप्लिने कन्डिसनमा छ। अङ्कलहरू फोक्सो फुलाउँदै हिँड्नु भएको छ, फोक्सोको एक्सर्साइज भए। कति वर्ष भयो नहिँडेको? कति वर्ष भयो अङ्कल नहिँडेको यसरी?
20 वर्षपछि आइँदैछ बा।
ए जङ्गल फडानी गर्ने बेला चाहिँ आउनु भएको थियो, त्यसपछि आउनुभएको थिएन होइन?
लगभग भन्दा हुने भयो।
ठ्याक्कै जङ्गल नटेकेको त 12 वर्ष जति भयो।
ल
12 वर्ष होइन यो डाँडा।
दिमाग त बलक बलक गरे त।
बल्ल बाटो भेटाइयो, बल्ल बाटो भेटाइयो, तिनीहरूले खनेको बाटो भेटाइयो।
हजुर
बल्ल तिनीहरूले खनेको बाटो भेटाइयो।
हो त नि, खनेको बाटो
यो सिधा बाटो हो, यो सजिलो छ।
ल।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम
प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट बनेको बाटोमा बल्ल हामी आइपुग्यो। अब हामी हिँड्दैछौँ। पसिना पसिना मसिना के के हुन्छ सबै थोक भयो। बाटो केही सजिलो छ। अब
यो डाँडोबाट के बस्नु लाग्यो?
यो कमिलाको घर के भन्छ अङ्कल यसलाई?
माटाको यो के भन्छ धमिराको
धमिरा गुँड अरे। ल
भित्र लाउरी पनि हुन्छ।
बाटो। ए बाटो हेर्नुहोस्।
ए उस्तो डाँडा हो अझै।
अब हामी त्यो माथि देखिएको डाँडोमा हामी चढ्ने। अझै एउटा डाँडो बाँकी छ।
ल आदि भयो ल रहेछ बा रहेछ।
पऱ्यो मान्छेहरूलाई, हामीलाई त चाहिन्छ भनेर पेसै यही भएर हामी अहिले अब लगभग 25-30 मिनटमा चाहिँ मुकुन्द सेन राजाको दरबारमा पुग्नेछौँ, जहाँ अहिले हाम्रो वडा नम्बर 11 का अध्यक्ष गोविन्द सुवेदीले चाहिँ भ्यू टावर पनि बनाउनु भएको छ। हामी त्यहाँबाट अवलोकन गर्नेछौँ। यो चाहिँ बाटो के राम्रो छ तलको भन्दा, अघि नै आइपुगिन्थ्यो। यसलाई चाहिँ हामी तपाईँको पर्यटकीय स्थल बनाउन सकिन्छ। यहाँको रमणीय वातावरण, चराचुरुङ्गीको आवाज सुन्दै पैदल यात्राको लागि यो ट्र्याकिङको लागि धेरै नै राम्रो छ। यसमा सरकारी निकायहरूले केही पहल गर्नुपर्ने देखिन्छ यस बेला। जाओस्।
अब अर्को ट्रिपमा झार्न म सम्झेँ, अर्को ट्रिपमा आउँदाखेरि आज त छैन।
पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
अब अन्त बोलेको छु क्या मैले, त्यो कति ठाउँ बाँडिसकेँ त्यो चोकेर 5-5वटा 10वटा सबैलाई त्यही हो, छैन आजलाई काट्नु भन्नु
जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
होइन, छैन भयो, छैन
आयो हामी मुकुन्द सेन दरबारमा, मुकुन्द सेन दरबार, छोडी आयौँ आफ्नो घरबार, पानी झर्यो भिरालो।
आज छैन कि भयो हजुरले भन्नै पर्छ नि, छैन आजलाई। आज सबै बोलेको छु क्या अन्त अब बोलिसकेको छु तँलाई यति आउँछ यति आउँछ भनेर त्यो माल सबैलाई भनेको छु।
जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
अब त्यो 5 वर्ष एउटाले फेरि बोले मान्छेलाई घट्छ अनि
जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
अब त्यो भ्याउ भने चाहिँ म बोलिसकेपछि पर्दैन भयो त्यहाँ तयारी
यति बेला हामी बुद्धि दाईको एकदमै मिठो स्वरमा गीत सुनेर गयौँ। अब तपाईँहरूले बुद्धि दाईकै स्वरमा एउटा नयाँ गीत पनि अब केही समयपछि सुन्न र देख्न पाउनुहुनेछ।
मेरो अर्को नयाँ दोहोरी।
नयाँ दोहोरी गीत पनि आउँदैछ बुद्धि दाईको। अब हामी यस्तै रमाइलो रमाइलो गर्दै बाटोहरू अगाडि बढ्दैछौँ। जिन्दगीको एकदमै अविस्मरणीय क्षण दाई अङ्कलहरूसँग म एक्लो भतिज भाइ रमाइलो गर्दै हिँडिरहेको छु। रमाइलो छ। चाहिँदैन अङ्कल, नफाल्नु न। एकदमै हामी 10 बजे माथि पुग्ने योजना थियो, तर खुट्टा चाहिँ एकदमै दुखिरहेको छ, पुग्न सक्ने अवस्था कमै छ अहिले।
यो लकडाउनमा पनि उल्लङ्घन त गरियो, तर एकदम सुनसान ठाउँमा जहाँ कोही बाहिरी मान्छेसँग कनेक्टिङ नभइकन हामी लकडाउनको समयमा सदुपयोग गरिरहेका छौँ। बाटो हामी यस्तो बाटो हिँडिरहेका छौँ
हजुर।
के भनेर।
हो है यो स्टेप। ल
अब चाहिँ हामी एउटा उकालो उक्लिएपछि मुकुन्द सेन राजाको दरबार पुग्नेछौँ। त्यसको बारेमा विस्तृत विवरण चाहिँ हामी अब
अनुसन्धान गरेर मन्थन।
माथि पुगेपछि हामीलाई के थाहा छ, हामीसँग आउने अङ्कलहरूलाई के थाहा छ भन्ने कुरा चाहिँ अब हामी देखाउनेछौँ र यहाँको अवस्था पनि कस्तो छ भन्ने कुरा पनि देखाउँछौँ।
मुकुन्द सेन दरबार पुगेपछि हाम्रो पहिलो अवलोकन हो यो। त्यहाँ पुगेपछि त्यहाँको अवस्था के छ विस्तृत रूपमा जानकारी गराउनेछौँ।
ल,
सबैभन्दा अप्ठ्यारो हुने यो है।
सबैभन्दा अप्ठ्यारो बाटो अरे यो, मलाई त त्यस्तो लाग्दैन।
कसरी जाने भनेर अलिकति साथीहरू त ख्याल गर्नु पऱ्यो आफ्नो आफ्नो। यो चाहिँ बहुत खतरनाक हाम्रो साथी यहाँबाट धन्नै गुल्टिया थियो अस्ति नै एउटा यहाँबाट
कहाँबाट? यहाँबाट?
धनप्रसाद
हाम्रो साथी हो कि कति गाह्रो छ त्यो। त्यता देखाउनु न भिरालोहरू त
त्यतै देखाउँछ
अवलोकन गर्नु आयो आउनु।
गाडी हिँड्दै हिँडेन हाम्रो सूर्य अङ्कलको। कतिको थकेला अङ्कल?
भयङ्कर थकाइको सीमा नै छैन।
भयङ्कर थकेला है।
यो सबै थकान मेटाउने भनेको दरबार पुगेपछि, त्यहाँ पुगेपछि सबै त्यहाँको दृश्य हेर्दा यो पीडा सब त्यहाँ गएर मेटिन्छ।
आउनुहोस्, घुमौँ मुकुन्द सेन दरबार, ट्र्याकिङको लागि एकदमै राम्रो।
हेलो,
तर आउँदै हुनुहुन्छ हाम्रो अर्को अङ्कल।
तपाईँ जाने कता हो? ए प्रभु बर्बाद भयो त। ल तपाईँ जाने कता होइन भनेको?
ल ल बाई बाई, म त बुढो मान्छे, उमेरले बुढो भएर हो कि सबभन्दा पछाडि नै परेको छु।
अरू
अब अरू त अब मनोरञ्जन दृश्य हेरिराखिएको छ, खुट्टा दुखेको अवस्था छ।
भैरवा जाने हो? हजुर,
खुट्टा दुखेको अवस्था छ।
के गर्ला के गर्ला। हो यो चाहिँ
यसलाई च्याउ भन्दैन अङ्कल,
यो सुकेर हो नि यो।
सोधेर हो तपाईँ। बाटो चिप्लो छ, यो उकालो नै भयङ्कर उकालो छ। यो वडा नम्बर 11 मा परेको तपाईँको प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले बनाएको बाटो हो यो। ठिक छ, राम्रो छ, एकदमै बडो थकाइ भन्दा पनि उत्साह बढी भइरहेछ हाम्रो अङ्कलहरूलाई नि बाटो र मौसमले गर्दा।
त्यस्तो गरिदिनुपर्छ क्या यो पात।
म त यो हिँड्दै जाने अब, तपाईँ हिँड्नु नि त अङ्कल अगाडि।
त्यो त लास्ट एउटा अप्ठ्यारो छ भनेको भनेको नि म धेरै
एकदमै अप्ठ्यारो बाटोमा आइपुगेका छौँ अहिले हामी।
यो अलिक बलियो बनाएको हो नि यार, यतिको बनाएको त।
चिप्लो यो बाटो बनाउने वडाध्यक्षदेखि लिएर बाटोमा कार्यरत सबैलाई चाहिँ एकदमै विशेष धन्यवाद दिन चाहन्छौँ। अहिले यति बेला हामी जे होस् बाटो राम्रो छ, हामी बाटो सफा गर्दै हिँडिरहेका छौँ अहिले। यो गोरेटोको लागि बाटो राम्रो हो, ट्र्याकिङको लागि।
अझै व्यवस्थित गर्ने।
यसलाई अझै व्यवस्थित गर्नु हुनलाई चाहिँ हामी सुझाव दिन चाहन्छौँ। मैले चाहिँ अहिलेसम्म लौरो बोके छैन, मेरो भाग अङ्कलले दुईवटा लौरो बोक्नु भयो।
एकदम जोखिमपूर्ण यात्रा छ अरे। हाम्रो बुद्धि दाइले निर्देशन गरिसक्नु भएको छ अहिले। यति बेलालाई म कसरी हिँडिरहेको छु थाहा छैन, चिप्लिने पो हो कि
हेलो,
भन्नाको डर छ। एकदमै रिक्स भएको ठाउँ हो यो।
त्यो बन्द छ त्यहाँ,
यता भिड छ,
नभए तपाईँ उता पारिपट्टि जान्छ, त्यो 50वटा बाटोमा जान्छ, पारिमा त्यहाँ फोन गरिदिनु।
यता चाहिँ अब बिस्तारै बिस्तारै आउँदैछौँ।
ल त्यो बिल दिनुभयो केटाहरूलाई?
ल हिँडौँ अङ्कल। हाम्रो यो लकडाउनमा पनि ट्रेकिङ यात्रा हेर्नुहोस्, एकदमै रिस्क छ बाटो। यहाँनिर चाहिँ डेन्जर छ,
त्यो अगाडिको बाटो देखाइदिएन अगाडिको।
देखाएको छु। बुद्धि दाई शरीर सानो, फुत्रु फुत्रु उफ्रिँदै भयो भने छिटो छिटो पुगेछन्। हाम्रो सूर्य अङ्कल पनि हिँड्नुभयो। एकदम बाटो सानो बाटो छ, चिप्लो छ, पात पतिङ्गरले एकदमै भरिएको छ। यहाँबाट एकदमै डेन्जर बाटो हो यो। भिड छ है पुरै, सिधै तल हो।
तलको भ्यू देखायो नि, तलको उता पारीको
उताको भ्यू त अहिले वहाँ गएपछि देखिन्छ, यहाँबाट त देखिन्न क्यामेराबाट त।
यहीँबाट पनि राम्रो देखियो।
हो हिँड्यौँ हामी। यो पहिला यो एकदमै डेन्जरस यात्रा अगाडि बढाउँ। यसलाई भन्छन् नजिक नजिकको तीर्थ। यसलाई हामी अङ्कलहरू 20 वर्षपछि आउँदै हुनुहुन्छ कोही, म पनि भयो होला 10-15 वर्ष त। यो टाढा टाढा हेर्न खोज्ने, पहिला हामी स्वदेश घुमौँ अनि त्यसपछि विदेश घुमौँला भन्ने सोचका साथ
सामान चाहिँ हुन्छ उता।
हामी हिँडिरहेका छौँ। बाटो एकदम डेन्जर छ। अब हामी लगभग आइपुगेका छौँ। यहाँबाट चाहिँ तपाईँको त्यो राष्ट्रिय झन्डा फहराएको ठाउँ चाहिँ हाम्रो वडा नम्बर 11 का अध्यक्ष गोविन्द प्रसाद सुवेदीले बनाउनु भएको भ्यू टावर हो।
अझै बुझ्नु होइन, पुग्नु त 10 मिनट होला।
त्यहाँ भ्यू टावरमा अवस्थित हो यो।
5 बजी 2 घन्टा भयो पुग्नु।
अब त्यहाँ पुग्नलाई अझै हामीलाई 20 मिनट लगभग लाग्छ।
अनि त्यो गाडी त उतै फर्कियो, उतै गयो, त्यो गाडी छ नि बस।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
उतै गयो, त्यो माल कहाँ कहाँ झऱ्यो टिपेर राख्नु तपाईँहरूलाई फोन गरेर।
बाटो यस्तो छ है।
होइन भ्याएर गाडी गइसक्यो उता पाण्डेको यहाँ गयो, पाण्डेकोसम्म बन्द रहेछ,
यहाँ राम्रो
बन्द रहेछ।
हजुर, हा यहाँबाट भ्यू हेर्नुहोस्
क्याप्टेनको
चितवन।
त्यो छ्याङ्गै देखियो सबका कति ठाउँ फाटेको रहेछ कि, त्यहाँबाट त्यसरी गएको रहेछ, त्यहाँबाट त्यता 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 गएको।
यहाँबाट हेर्दाखेरि
नारायणी कति ठाउँ फाटेछ। ऊ शिखरौली मन्दिर भयो, ट्याङ्की
यहाँ खानेपानी ट्याङ्की हेरियो, चौरी हो, त्यहाँबाट उतालाई गुरु अङ्कलको घर पनि सब घर, हाम्रो घर सबैको देखियो ल।
सबको देख्ने
क्यामेरा देखियो
त्यो चाहिँ हाम्रो घर अगाडि बनाएको त्रिकोणै देखिएको जस्तो लाग्यो होइन र?
देखिन्छ अङ्कल यहाँ हो, त्यो देखिन्न, यहाँबाट यति देखिन्छ धमिलो धमिलो अङ्कलले।
किन नदेखिने त्यही त नि।
खानेपानी
क्लियर देखियो।
के कलर
औ आँखा। ल हामी अब आइपुग्नै आँट्यौँ। हो ए मान्छे रहेछ नि त टन्नै, त्यो अघिको टोली होला नि हो।
ए तिनीहरूले आउने ठिकै बाटो आएर रहेछन् नि त तिनीहरू। यो छ नि यो
सामुद्रिक सतहदेखि
ल जानु त अब। यहाँनिर छ मगरको।
हाम्रो वडा नम्बर 11 का वडाध्यक्ष गोविन्द सुवेदीजीले बनाउनु भएको भ्यू टावर छ यहाँ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँबाट हाम्रो मुकुन्दपुरदेखि सबै चितवन पारी पश्चिम चितवन सबै देख्न पाइन्छ यस भ्यू टावरबाट। उहाँलाई मुरी मुरी धन्यवाद।
ओ टकुरा टकुरी जिन्दगी हाम्रो।
भैँसारी बाक्लो छ नि अङ्कल। यहाँबाट देखिने भ्यू।
यो मोटर बाटो हो, उता गैँडाकोट
यो चाहिँ तपाईँको यहाँबाट मौला कालिका मन्दिर हुँदै गैँडाकोट ढोडिनी सबैतिरबाट यहाँ आउनु पाइन्छ। अब हामी यतापट्टिको यो भाग भनेको मुकुन्द सेन राजाको दरबार भएको ठाउँ हो। यहाँ केही भग्नावशेषहरू देख्न पाइन्छ। अब हामी यो बाटोबाट पैदल यात्रा गर्दै हामी चाहिँ मुकुन्द सेन दरबार प्रस्थान गर्नेछौँ।
होइन, त्यो मन्दिर बनाएर ल्याएर हालेको यहाँ त पुरानो
मुकुन्द सेन राजाको दरबार भएको ठाउँ यही हो। यहाँ भग्नावशेषहरू मैले जे देखेको थिएँ आजभन्दा 10-15 वर्ष अगाडि, सम्भवतः त्यो मैले केही पनि पाइनँ। धेरै आशाको साथ आएको थिएँ म यहाँ, त्यही कुराहरू छ, केही सदुपयोग भएको छ कि भन्ने आशा थियो, तर यहाँ केही देखिनँ मैले। सबै लोप भइसकेछ, मन्दिर पनि रहेनछ। अब यहाँ भग्नावशेष पनि सायदै कमै देख्दैछु। यहाँ एउटा मौलो रहेछ, कता? यहाँनिर रहेछ। आजभन्दा लगभग 10-12 वर्ष अगाडि आउँदा यहाँ चाहिँ ठिकै थियो। अहिले पुरातात्विक चिजहरू भनेर देखाउने चाहिँ सायद मैले केही नि भेटिनँ। यो अब लोप भइसकेको रहेछ। ढुङ्गाहरू पनि सायदै मैले यो पुरानो ढुङ्गा भनेर देखाउन खोज्दै गर्दा कुनै पनि देखिनँ। यहाँनिर भग्नावशेष एउटा भवन थियो, एउटा जोगी बस्ने भवन। यो अहिले यस्तो कन्डिसनमा छ, केही गाह्रो अलिकति एक बित्ताको गाह्रो मात्र बाँकी रहेछ। अनि आएर हामी यतापट्टि
ढुङ्गा।
छ, यहाँ ढुङ्गा रहेछ, ओखल जस्तो सायद। अब यो पानीले प्वाल परेको हो, यहाँ ओखली नै हो, त्यो चाहिँ अब थाहा भएन।
त्यहाँ ऊ लाएर त हेर त नस्पति हो यार।
यहाँ भेटिएको पुरातात्विक भनेर एउटा मैले यही नै भेटेँ, अरू चाहिँ हेर्दैछु।
पहिला राजा नै बसेको भएदेखि यहाँ
इँटाहरू छ यो।
यो इँटा अहिलेको इँटाभन्दा फरक छ, अहिलेका इँटाहरूभन्दा फरक छ त्यतिखेरका इँटा।
राजाका अरू चाहिँ ती केही के हुनुपर्छ, अफिसहरू हुनुपर्छ यहाँ के।
यो तपाईँको यही हो, यो पूजा गर्ने थलो होला कि नीति ढुङ्गा यहाँ हामीले भन्न खोजेको कुरो त्यो हो कि
त्यो ढुङ्गा यहाँ आउनुपर्छ क्या। यदि मुकुन्द सेन राजा यहाँ राजाले आएर बसेर राजै गरेको।
मुकुन्द सेन राजाले पाल हेरेर को यहाँ उत्खननको आवश्यकता देखिरहेछौँ।
अब यो।
यसको लागि नै हामी पहल गर्नेछौँ। उत्खनन गरेर पर्यटकीय स्थल बनाउन सकियो भने वडा नम्बर 11 को एउटा तपाईँको पुरानो पुरातात्विक वस्तुहरू रहेको ठाउँ हो यो। यहाँबाट गैँडाकोट, पश्चिम चितवनदेखि सबै दृश्यहरू छर्लङ्ग देख्न सकिन्छ।
चाहिँ तपाईँको एउटा चाहिँ मुकुन्देश्वरी माता भनेर चाहिँ एउटा मन्दिर निर्माण गरौँ।
खाजा र पानीको व्यवस्था छ यहाँ।
र पानी
अब खाजा खाने व्यवस्था छ, बिहानको खाना।
यो हिमाल देख्यो हो कि होइन भन्नु त?
अब यहाँबाट छर्लङ्ग हिमाल देखिन्छ। हामी हिमाल पनि
यहाँ बस्ने ठाउँ पनि आउनु।
यता बस, यता ल्याउने यता।
ल हेर्नुहोस्
यहाँबाट हिमाल
ठ्याङ्गै,
सर्लक्क देख्न पाइन्छ, तर यो क्यामेराबाट चाहिँ अलिक गाह्रो पर्ने भयो।
ल हेर्नुहोस् चारिपट्टिको
काली पनि देखिन्छ, तर काली देख्नलाई अलिकति अगाडि जानुपर्छ।
पारिको हिमाल यहाँसँग देखिने भयो। के गर्नु पऱ्यो भने त्यहाँ एउटा मन्दिर बनाउनु पऱ्यो, यहाँ एउटा मन्दिर बनाउनु पऱ्यो, यो यस्तो ट्याक्क बनाउनु पऱ्यो होइन।
यहाँ चाहिँ भ्यू टावर बनाएर ट्याक्क है,
अब यहाँनिर एउटा मुकुन्देश्वरी माताको मन्दिर बनाइदिनु पऱ्यो।
यस्तो टावर बनाइदिनु कि एउटा।
यताका दुई चारवटा बुट्टा काट्दै
यहाँबाट हो
यो खोल्छ होइन काली, काली खोल्छ यो हो नि त।
होइन
कालीको सिधै तल होइन,
काली यहाँ मुनि हो त
होइन होइन अङ्कल, अझै हाम्रो अहिलेको खाजा
नेपाली खाजा।
मन कुटुक्क खाँदैछ पुरानो दरबार सम्झेर। अब हेरौँ उत्खनन गरेपछि के भेटिन्छ। फेरि अर्को लटमा
मुकुन्द सेन दरबारमा जुन कुरा हामीले सोचेर हेर्न आएका थियौँ त्यो दृश्य देख्न अलि पाइएन। अबका दिनहरूमा अलिकति सुध्रिएर यसलाई चाहिँ विस्तृत काम गर्नुपर्ने देखिएको छ है।
एउटा मिठो गीत जाओस् त ल।
वारी नारायण घाट सानो पारी गैँडा कोटमा, वारी नारायण घाट सानो पारी गैँडा कोटमा, झ्याप्पै नजर बस्यो नि लालीलाको ओठमा, लालीलाको ओठमा, सरर सरर नारायणी रिभर भो सरर।
ल धन्यवाद। अङ्कलले नि गाउने हो कि एउटा गीत?
गीतै गाउनु जान्दैन हो।
सूर्य अङ्कल
गीत आएन बाबु मलाई, गीत आएन।
आएन है? ल है, हाम्रो खाजा नि भ्याइयो बिहानको भोज। अब हामी यहाँबाट रिटर्न हुँदैछौँ घरतिर। सतीसालको जराबाट मूल निक्लेर एकदमै मिठो छ अरे यहाँको पानी।
यो सालको कति साल हो यो?
सतीसाल अरे।
मुकुन्द सेन राजाले खाएको पानी।
मुकुन्द सेन राजाले यहाँबाट पानी लगेर लगभग 20 मिनट माथि हिँडेर पानी लिएर गएर,
हजुर
पानी अब पानी खान आउँछ नि यहाँ, पानी अब
यहाँ घन्टी बजाएन है।
त्यो भाँडो नखिच, भाँडो नखिच।
होइन खिचे होइन,